हेलो साथीहरू, फेसबुक एपको डार्क मोड कसरी ओपन गर्ने भन्ने बारे कतिपय युजरहरूलाई थाहा नहुन सक्छ। आजको भिडियोमा रहेर फेसबुक एपको डार्क मोड कसरी अन गर्ने, यसका फाइदाहरू के के हुन्, यसको बारेमा सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। सबैभन्दा पहिला म तपाईहरूलाई डार्क मोडको बारेमा जानकारी दिन चाहन्छु। इन्टरनेट प्रयोगकर्ताका लागि विभिन्न सोसियल मिडिया तथा साइटहरूमा डार्क मोड फिचर परिचित फिचर नै हो। रातको समयमा स्क्रिनलाई आँखा मैत्री बनाउनका लागि यो फिचर निकै उपयोगी हुन्छ। यसले गर्दा आँखामा दबाब कम पर्नुका साथै फोनको ब्याट्री लाइफ बढ्छ। यद्यपि यो फिचर निकै कमले मात्र प्रयोग गर्ने गरेका हुन्छन्, किनकि धेरैलाई यो फिचरको बारेमा त थाहा हुन्छ तर यसका फाइदाहरू बारेमा खासै थाहा हुँदैन। साथै कतिपयले डार्क मोड कसरी सुचारू गर्ने भन्ने तरिका पनि जानेका हुँदैन। डार्क मोडका फाइदाहरू। डार्क मोडले स्क्रिनबाट निलो प्रकाशको उत्सर्जन घटाउँछ। यसले विशेष गरी रातको समयमा स्क्रिनको प्रयोग गर्ने क्रममा आँखाको तनावलाई कम गर्दछ। त्यसै गरी OLED तथा एमोलेड स्क्रिनवाला डिभाइसहरूका लागि डार्क मोडले कम ऊर्जाको खपत गर्दछ। यसले फोनको ब्याट्री लाइफ बढाउन सहयोग गर्दछ। कतिपय प्रयोगकर्तालाई खास गरी कम प्रकाशको सेटिङमा डार्क मोड देख्नमा आकर्षक लाग्नुको साथै स्क्रिनमा देखिने सामग्रीमा बढी ध्यान केन्द्रित हुन्छ। र यो प्रोसेस तपाईहरूले मोबाइल र ल्यापटप दुवैमा गर्न सक्नुहुन्छ। म तपाईहरूलाई मोबाइलमा गरेर देखाउँछु। त्यसका लागि म हजुरहरूलाई मोबाइलको स्क्रिन सेयर गर्छु र यहाँ देख्न सक्नुहुन्छ, यहाँ मेरोमा चाहिँ फेसबुक लाइट एप रहेको छ। त्यसलाई म ओपन गर्छु। ओपन गरिसकेपछि यसको राइट साइडमा टपमा तीनवटा धर्का देखिएको छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तल स्क्रोल गर्दै जानुहोला। यहाँ देख्न सक्नुहुन्छ डार्क मोड लेखेको छ। तपाईहरूकोमा यसरी यसलाई हाइड गरेर राखेको पनि हुनसक्छ। तपाईँले यसलाई सिम्पली सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुभयो भने यसमा तल डार्क मोड लेखेको छ, त्यसलाई सिम्पली अन गरिदिनु भयो भने यसरी तपाईहरूको मोबाइल एप चाहिँ डार्क मोडमा चाहिँ अब सुचारू हुन्छ। त्यस्तै गरी यो प्रोसेसलाई ल्यापटपबाट पनि गर्न सकिनेछ। र ल्यापटपबाट गर्नको लागि हजुरहरूलाई म ल्यापटपको स्क्रिन सेयर गर्छु। यहाँ त देख्न सक्नुहुन्छ, यसरी तपाईहरूले आफ्नो फेसबुक लगइन गर्नुभयो भने यस्तो इन्टरफेस खुल्नेछ र यसमा चाहिँ आफ्नो एकाउन्टमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तल डिस्प्ले एन्ड एसेसिबिलिटीमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि डार्क मोड लेखेको छ, यसमा सिम्पली अहिले अफ रहेको छ, यसलाई म अन गरिदिन्छु। अन गरिदिइसकेपछि यसरी तपाईँको डेस्कटप अथवा ल्यापटपमा पनि तपाईँको फेसबुक डार्क मोडमा ओपन हुन्छ र तपाईँले सजिलैसँग चलाउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला, साथीहरूमा भिडियो सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो हजुरहरूको लागि ल्याइराख्छु। Thanks for watching this video.